यहाँलाई फेरि पनि स्वागत छ। आज हामी वामन द्वादशीको बारेमा कुराकानीमा जोडिँदैछौँ। के हो यो वामनको जयन्ती, किन मनाउने सँग सन्दर्भ जोडेर हामी खुसी हुन्छौँ नि, कुनै चिज गुमेर गयो अर्कैले लगो होइन, अब त्यहाँबाट फेरि फिर्ता ल्याउनका लागि, अथवा अहिले पछिल्लो समयमा एलियन भनिन्छ नि, एलियन काहीँ छन् अरे, मान्छे जस्तै छन् अरे, तिनीहरू कोही कोही त धेरै शक्तिशाली छन् अरे सुन्छौँ। त्यस्तै त्यस्तै प्रकृतिको कुराकानी यहाँनिर रहन्छ। परापूर्वकालमा ऋषिमुनिहरूले यो कुरा कसरी पत्ता लगाउनु भयो कि यो लोक मर्त्यलोक हो, अलि अर्को लोक स्वर्गलोक छ अरे, अनि अर्को लोक पाताल लोक छ अरे, सुतल लोक, पाताल लोक, तलातल योग, के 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 भनिन्छ। अब यहाँबाट सुरुवात गरौँ। मर्त्यलोकमा दैत्यहरू बस्थे, दितिका सन्तति, र स्वर्गलोकमा अदितिका सन्तति देवताहरू बस्दथे होइन। अनि स्वर्गमा चाहिँ इन्द्र राजा र अरू देवताहरू हुनुहुन्थ्यो भने यता मर्त्यमा अरू धेरै दैत्यहरू थिए, जहाँ रावण पराक्रमी थिए, बलिराजा थिए होइन। यही बेलाको कुराकानीसँग जोड्छौँ हामी। विरोचन नाम गरेका एकजना प्रतापी राजा थिए, उनका छोरा बलि थिए, ती धेरै प्रतापी थिए। अनि यी बलिको उत्साह देखेर, बल देखेर अन्य दैत्यहरू पनि अनौठोमा पर्थे। पृथ्वीमा पुरै राज्य गर्न थाले। अब पृथ्वीमा गर्न थालिसकेपछि त सीमा विस्तार गर्नु पर्यो, अर्को ठाउँ छैन। अब स्वर्ग ताक्न थाले, विभिन्न युद्धहरू गरे, इन्द्रसँग देवताहरूसँग युद्ध गरे अरे। अब त्यो बेलामा पनि यहाँबाट अर्को एलियन क्षेत्र, अर्को क्षेत्र, अर्को मण्डलमा जान सक्ने खुबी राख्दा रहेछन् होइन। त्यो बेलामा पनि रावणले चाहिँ बलि कतिको पराक्रमी रहेछन् भनेर विचार गर्न थालेछन्। अब यतापट्टि शुक्राचार्यको निर्देशनका आधारमा चाहिँ इन्द्रलाई युद्ध गर्न थाले, तर इन्द्रसँग जित्न सकेनन्। स्वर्गका राजाहरूले बलिलाई हराइदिए अरे। हराइसकेपछि चाहिँ यिनीहरू मृत तुल्य भए अरे। अनि शुक्राचार्यले मृत सञ्जीवनी विद्याका आधारमा यिनलाई पुनः जीवित बनाए, पुनः जागृत गरेर यज्ञ गर्न थाले। यज्ञ गरेर अब स्वर्ग जित्ने भनेर यज्ञमा अग्निबाट दिव्य रथ, बाण, कवचहरू लिए अरे। अब त्यो कवच उसँग थियो। रावणले यी कतिको प्रतापी रहेछन् यी बलि भन्ने भनेर चेक गर्न जाँदाखेरि ल उठाउ न त त्यो कवच उठाउ हेरौँ भनेर बलिले रावणलाई भनेछन्। रावणले त्यो कवच पनि उठाउन सकेनछन्। अनि आफूलाई लज्जित बनाएर ओहो साँच्चै बलवान रहेछ, फर्केर गए अरे रावण। अब यहाँनिर कुरा के रहन्छ भने नि, वामन को अवतारको कुराकानीमा अब फेरि पछि त्यो यज्ञ गरे, रथहरू अनि सँगसँगै कवचहरू प्राप्त गरे, स्वर्गमा आक्रमण गरे। स्वर्गमा आक्रमण गरेपछि इन्द्रलाई जिते अनि स्वर्गको पनि राजा भए बलि। तर साह्रै नै दानवीर थिए अरे, अत्यन्त दानवीर, जसले जे मागो त्यही दिन्थे, यज्ञ आदिहरू गरिरहन्थे, यस्तो भनाइ छ। अब यो बेलामा इन्द्र भगवान गएर उता विष्णु भगवानसँग प्रार्थना गर्न थालेछन्, अब हाम्रो त राजकाज गुम्यो, यो त उपलब्ध गराउनु पर्यो, फिर्ता गराउनु पर्यो भनेर भन्दाखेरि तिम्रो चिन्ता नगर, बलिको घमण्ड अब चाँडै नै अन्त हुनेछ, म अवतार लिनेछु भनेर आश्वासन दिएर पठाउनु भएछ। अब यो आश्वासन सँगसँगै भगवानहरूले जस्तो यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्, यो गीताको स्तोत्र हो भने अर्को नेपालीमा गुणरत्नमालामा एक ठाउँमा भनिएको छ, मत्स्य कुर्म बदेल बाघ बनिँदै कैले मगन्ते हुँदै, यसरी बताइन्छ। मत्स्य कुर्म बदेल बाघ छोडेर मगन्ते माग्ने वामन अवतार लिने पाँचौं अवतार भनिन्छ। विष्णु भगवानको पाँचौं अवतारलाई वामन अवतार भनिन्छ। यो श्रीमद् भागवत महापुराणमा उल्लेख गरिएको कथा प्रसङ्ग रहेको छ। अनि त्यसो भइसकेपछि चाहिँ अब आश्वासन दिनुभयो विष्णु भगवानले। अनि यतापट्टि कश्यपका सन्ततिहरू हुन्, देवता पनि दानव पनि, अदितिका आदित्यादि सबै, दितिका दैत्यहरू सबै।
अब दैत्यको यस्तो पराक्रम देखेपछि त, सौताको यस्तो पराक्रम देखेपछि त अदितिलाई पीडा भयो। मेरो सन्तानमा पनि, मेरो गर्भमा पनि एक विशेष किसिमको सन्तान उत्पन्न होस् जसले चाहिँ दैत्यहरूलाई हरण गरोस्, दैत्यहरूलाई जितोस् अनि स्वर्ग प्राप्त गराओस् भनेर उनले कश्यप ऋषिलाई भन्नुभएछ। कश्यप ऋषिले यो पयोव्रत लिने, एक विशेष व्रत लिने सल्लाह दिनुभएछ र अदितिले पयोव्रत लिए पछाडि भाद्र शुक्ल द्वादशीको दिनमा वामन जन्म भयो। साह्रै पुड्को सानो भएका कारणले गर्दा, हैन, होचो कदको भएका कारणले गर्दा वामन नाम राखियो। पछिल्लो समयमा उपनयन व्रतबन्ध आदि कार्य भयो, विभिन्न ऋषिहरूले विभिन्न चिजहरू उपलब्ध गराउनु भयो उहाँलाई भनेर बताइन्छ, शरीरमा लगाउने चिजहरू। यो लामो कथा हामी प्रसङ्ग जोड्दैनौँ। अनि अब यो बेलामा अब व्रतबन्ध गरिसकेपछि त्यहाँनिर स्वर्गमा राजा बलि छन्, ती अत्यन्त दानी छन्, तीबाट अब दान प्राप्त गर्नु पर्यो भनेर वामन अवतार विष्णु भगवान चाहिँ बलि कहाँ जानुभएछ। त्यहाँनिर भृगु कच्छप यज्ञ गर्दै रहेछन् बलिले। त्यो यज्ञले अझ धेरै वर्षसम्म राजकाज गर्न सकौँ स्वर्गमा भन्ने उहाँको इच्छा रहेछ। शुक्राचार्य प्रमुख आचार्य हुनुहुँदो रहेछ। एउटा पुड्को पुड्को वामन होइन अवतार हो, कसैले चिन्दैन, आश्चर्यचकित भए आए बसे होइन। राजा खुसी हुनुभयो, ओहो यस्तो यज्ञको बेलामा आउनुभयो, के चाहिन्छ माग्नुहोस् भनेछन् बलिले। अनि मलाई 3 पाइला जमिन चाहिन्छ भनेर वामनले भने अरे। अब 3 पाइला के माग्छौ, म त स्वर्गको राजा, पृथ्वीको राजा, अलिक धेरै माग, अलिक धन सम्पत्ति माग भन्दा होइन, मलाई त्यो धेरै चाहिँदैन, मलाई मात्र बस्नलाई योग्य पुग्ने गरी 3 पाइला भए पुग्छ, त्यसो भए म दिन्छु। अब यो कुरा सुन्दा सुन्दै शुक्राचार्यले यसो विचार गर्न थालेछन्, अरे 3 पाइला मात्रै माग्छ, यो त विशेष पो हो कि भनेर यसो अन्तर्ध्यान दृष्टिले हेर्दा त यो त अवतार रहेछ। अनि बलिलाई माग कि माग भन्दैछन्, होइन दिनु हुँदैन, यो विशेष हो, यो त अवतार हो भन्दाखेरि होइन मैले वचन दिइसकेँ उसलाई दिन्छु भनेर, अब ल सङ्कल्प गरौँ, म कुश पानी समातेर सङ्कल्प गर्छु भन्न थालेछन् बलि फेरि मैले वचन दिइसकेँ भनेर। अब बलिले त्यसो भने पनि शुक्राचार्यले मान्दैनन्, होइन यसो नगरौँ, यसले सक्छ भन्दा पनि मानेनन् बलिले। मैले वचन दिइसकेँ, अब सङ्कल्प गरौँ नभन्दै शुक्राचार्यले सङ्कल्प गर्नुभयो अनि 3 पाइला जमिन दिने वचनबद्धता व्यक्त गर्नुभयो बलिले, म दिन्छु भनेर वचनबद्ध भइसकेपछि अब वामनको विशाल रूप धारण गरेर एक पाइलामा पृथ्वी, अर्को पाइलामा स्वर्ग पुरै ढाकेर तेस्रो पाइला राख्ने ठाउँ भएन, कहाँ राखौँ ल राजा, कहाँ राखौँ भनेर माग्दाखेरि आफ्नो शिर दिनुभएछ अरे। अनि आफ्नो शिर दिएका कारणले गर्दा अहिले पछिल्लो समयमा देउसिरे देउसिरे भन्ने प्रचलन रहन्छ नि यो तिहारमा, त्यो पनि प्रचलनसँग सन्दर्भ जोडेर कुराकानी आउँछ, यो रहेको छ। अनि सँगसँगै यो दान दिइसकेपछि त अब भगवान्ले मलाई माग्नु भएछ, झन् कृतकृत्य भएछन् उन त, भगवान्लाई मैले दिन सकेँ, मैले दान गर्न सकेँ भनेर उसलाई भित्रबाट खुसी लागेछ। अब भगवान् तपाईँलाई मैले दान दिएँ, तर म तपाईँकै सेवामा रहन्छु, सधैँ सँगै रहन्छु भनेर भन्दाखेरि भगवान्ले चाहिँ तिमी अब सुतलपुरीमा पाताल लोकमा गएर राज्य गर्नु, म त्यहाँनेरि तिम्रो पाले भएर सधैँ नै रहनेछु भनेर वचन दिनुभएछ। अनि त्यो बेलामा पनि अघि हामीले भन्यौँ नि, यो स्वर्गलोक, पाताल लोक अनि मर्त्यलोक अलग अलग लोकको एलियन स्थानको बारेमा विचार गरिएको रहेछ, यो भन्न सक्छौँ हामी। अनि सँगसँगै यही कुरालाई लिएर वामन द्वादशीका दिनलाई लिएर विशेष विचार गर्ने हो भने कृष्ण भगवानले युधिष्ठिरलाई बताउनु भएको र वामनको द्वादशीको व्रत बस्नाले, नदीमा गएर विशेष सामग्रीहरू चढाउनाले अनि सँगसँगै दान दक्षिणा गर्नाले, अरूलाई केही गरिब दुखीलाई खुवाउनाले चाहिँ धेरै पुण्य प्राप्त हुन्छ भनेर पनि बताइएको छ। उत्पत्तिको दिन र सँगसँगै यो दान लिइएको दिन भएर वामन द्वादशी यसरी बताइएको हो भनेर यो कथा प्रसङ्ग हामीले यहाँनिर जोड्यौँ यो वामन द्वादशीको बारेमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिनका लागि मोबाइल नम्बर त्यही नै हो, 9841405073। यही नम्बरबाट गुगलमा युट्युबमा सर्च गर्न सक्नुहुन्छ 9841405073मा। र युट्युबमा तपाईँले केही कुरा लेखिदिनु भयो, यो कुरा भइदिए हुन्थ्यो, यो कुरा नभइदिए हुन्थ्यो, यसलाई यसरी प्रस्तुत गरिदिए हुन्थ्यो, तपाईँको दिमागमा केही छ भने हामीलाई कृपया प्लिज भनिदिनु होला। र प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई विशेष धन्यवाद। हामीलाई युट्युबमा कमेन्ट लेख्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, मन परेन भने तपाईँले डिसलाइक पनि गर्न सक्नुहुन्छ अनि हामीलाई लेखिदिन सक्नुहुन्छ, यो चाहिँ अलि भएन, यो चाहिँ यसो भइदिए हुन्थ्यो, तपाईँको विचारमा के लाग्छ, यो सबै कुरा हामीलाई खुलस्त राख्नुभयो भने हामीले जानेसम्म बुझेसम्म कुराहरू लिएर उपस्थित हुनेछौँ र प्रस्तुत गर्नेछौँ। यति कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।